ल सम्पूर्ण बुद्धनगर टोल विकास संस्थाका पदाधिकारीहरू, सल्लाहकारजीहरू, स्थानीयवासीहरूको कडा मेहनतले आज चाहिँ एउटा काम सम्पन्न भएको छ।
खै बाजे
त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। ल नमस्ते सम्पूर्णमा। हामी चाहिँ बुद्धनगर टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीहरू आज चाहिँ हाम्रो
जानु बुवा, जानु नाचेर जान्छु बुवा है।
मिलन चोक रानीजोरवा र बेलुवा जोड्ने पुलको नजिकै यो बाटो भत्किएको थियो। को लागि हाम्रो टोल विकास संस्थाले र हाम्रा सम्पूर्ण जेनजी युवाहरू त कोही कोही हुनुहुन्छ, सम्पूर्ण साथीहरू मिलेर हाम्रो सल्लाहकार सुरेश योगी, हाम्रो डाक्टर साहब, मैले नाम चिनेन है बगालको, हाम्रो
हामीलाई देखाउनु अब। हजुर ल हामीलाई पनि चिनाउनु अङ्कल।
झाँक्री भाइ, हाम्रो यो के अरे नाम
ज्ञानी ज्ञानी
ज्ञानी, हाम्रो सचिवजी कहाँ जानुभयो?
हामी देखाउनु न।
हाम्रो सचिवजी सबै मिलेर चाहिँ
पुल
पुल बनाउँदैछ हामी मिलेर है।
मिलेर यहाँनिर गिट्टी बालुवा मिक्स गर्दैछौँ।
ल म भन्छु अङ्कल, यता माथि म भन्छु। हामीले यहाँ पुल बनाउँदैछौँ भन रामजरामा। अब यो पुलमा एक्सिडेन्ट बढी भएर होइन टोलले बचत नगरेर आफ्नै यहाँ गाउँको मान्छेहरूले सहयोग गरेर आफ्नो पैसा उठाएर हामी यहाँ गर्दैछौँ भन। त्यही हो, सबले सहयोग गरिदिनु होला, त्यही राम्रो गर्ने राम्रो गरेर रहनु होला सबले। तापनि त्यही हो हाम्रो न्युज।
ल हामी चाहिँ टोल विकास संस्थाका सम्पूर्ण साथीहरू मिलेर यो यहाँनिर पुलको जिप्ने र पारी जाने बाटोमा एक्सिडेन्ट भइरहने भएको हुनाले बनाउनु पर्ने चाहिँ पहिल्यै थियो। अब यो टोल भवन बनाउँदा बनाउँदै यता पनि बनाउनु पर्ला भन्ने सोच थियो। टोल भवन बनाउनलाई अलिकति ढिला हुने भएको हुनाले आज चाहिँ हामी सबै मिलेर दुई बोरा सिमेन्टको माल बनाएर यहाँनिर काम बन्दैछ। ल हाम्रो सल्लाहकार जग्गादाता प्रेम रोकाजीको विशेष पहल छ यसमा। हाम्रो सचिवज्यू,
ल बोरा चाहिन्छ चाहिन्न सबैले भन नत्र म काटिदिन्छु बिचबाट।
हाम्रो डाक्टर साहब, हाम्रो सुरेश योगी दाई सब मिलेर भटाभट काम हुँदैछ।
भन्नु त झन्
ल विकास बनेको हामी सबैले आफ्नै मनबाट गरेर सरकारको भर नपरेर गर्ने चिज हो। यस्ता सानातिना कामहरू अरूको मुख ताकेर बस्ने हो भने यहाँ कहिले पनि प्रगति हुन्न। त्यसैले आफ्नो घरको छेउछाउमा खाल्डाखुल्डी छन्, केही नालामा चोकअप छ, केही यताउता छ भनेपछि हामी छेउछाउका टोलका पदाधिकारी सबै मिलेर चाहिँ यसरी काम गर्दाखेरि सहज पनि हुन्छ, रमाइलो पनि हुन्छ, विकास पनि हुन्छ। ल हाम्रो एकदम होनहार जेनजी युवा शुभा परियार र यहाँ खोलाको छेउमा आएर बालुवा जगाउँदैछौँ। यहाँ हाम्रै टोल भवनको छेउमै रहेको पातो खोलाबाट यसरी बालुवा लगेर हामी चाहिँ
मर्मत गर्ने कार्यक्रम भइरहेछ हाम्रो।
पुलको जीप मर्मत गर्ने काम हुँदैछ। ल बगालहरू सबै लाग्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई यस्तो काम कस्तो लाग्छ यसो न भिडियोमा मिठो कमेन्ट छोड्नु होला। नै ल उठाउँदैछन् बगालले। हाम्रो जेनजी युवाहरूको साथ सपोर्ट छ हाम्रो बुद्धनगर टोल विकास संस्थालाई। अरू एकजनालाई बोलाउनु न, एकजनालाई बोलाउनु, दुईवटा लग्ने सजिलो हुन्छ। बालुवा पनि राम्रो रहेछ।
तर यो खोला बन्द भएर हो बालुवा नराम्रो देखा।
यो हामी सरकारी काम गर्ने भए हुनाले यति साहस गरेको, नत्र बालुवा निकाल्न पाइँदैन।
अलिक सुन्दर हातमा लाग्यो
ल 1x5 को एकदम कडा माल तयार हुँदैछ।
त्यसलाई अलिक चाख्लो चाख्लो गरौँ त।
हाम्रो जेनजी युवाहरू लाग्यो, एकदम लागि पर्नु भएको छ।
हामी त्यही टोलको त्यो राम्रो भएकोमा बस्छ नि होइन। ओइ प्रताप, सब केटा।
यस्तो यस्तो
काम गरेले गर्छन् क्या।
गराउनु पर्ला कि।
ल बुद्धनगरमा श्रम संस्कृतिको आजदेखि उद्घाटन भयो। पार्टीको होइन नि, फेरि संस्कारको।
ओए गयो गयो गयो। ल पल्लीमा हाल्न मसला हाल्न सुरु गरियो।
उद्घाटन कसले गर्ला अरे अङ्कल?
हाम्रो एक नम्बर मिस्त्री हाम्रो प्रेम रोका दाई रेडी भएर बस्नु भएको छ, एउटा खुट्टा उचालेर।
के हो यो?
ल
आँट्दै गर्छु म।
ल हामीहरू यसरी विकास निर्माणको काम गर्दैछौँ। आज हाम्रो प्रेम दाईले गर्नै पर्छ। यहाँतिर धेरै मान्छेहरू
अलिकति पानी हाल्ने हो, गिलो गरम
लोटेर एक्सिडेन्ट भयो, यहाँ बाइक स्कुटीहरूलाई अप्ठ्यारो भयो भन्नुभयो र हामी सबै टोल मिलेर बाँस उहाँकै छन्, रिक्सा सामान ल्याउने उहाँकै छ।
हल्का हल्का हो।
बाँस त पछिसम्म चाहिने भनेर दिनुभएको क्या। म नभए बाँस पछि ल्याइन्छ नि भनेर जेनजीहरूलाई यहाँ खट्टाने हाम्रो
सधैँ मलाई पेल्ने नगरौँ न यार।
मोहन राई मुकेश दाईको सुपुत्र यहाँ
हाम्रो सल्लाहकार मुकेश राईको छोरा
ल ल ल ल ल, हो यतिको किलो चाहियो, यतिको किलो बास।
सब बगाल सब खटिया छन्। टोलको विकासको लागि, देशको विकासको लागि चाहिने भनेकै जेनजी युवाहरू हुन्।
अहिले देशै जेनजीको हातमा छ नि।
अहिले देशै जेनजीकै हातमा छ, तर बुढाखाराहरूलाई ल्याएर पो यहाँ अलिक गाह्रो भएको।
यहीँबाट पेल्लिँदै जान्छ तल। हुन्छ अहिले पख न यार, नतान बाबु नतान। यहीँबाट अलि अग्लो अग्लो हुँदै जाने हो यो। ए हाल नि
अब हाम्रो चाहिँ बुद्धनगर टोल विकास संस्था हर्क सामपाङ स्टाइलमा
चल्यो।
चल्यो। अब यस्तै गरी ठाउँ ठाउँमा काम गर्दै जानेछौँ हामीहरू। यदि कोही टोल विकासको लागि सिमेन्ट, गिट्टी, बालुवा सौजन्य गर्न चाहनुहुन्छ भने एकदम हार्डली welcome छ।
यतै हाल यतै हो। अब हुन्छ यतातिर, अब तल तल गर्दै जानु। अब अलि तल
हामी मेहनत गर्न तयार छौँ। कसैले सरसामान सहयोग सौजन्य गर्न पर्यो। यहाँ सबै लोट्दै ओगर्दै गर्ने।
यो बेलचा लैजाऊ न उहाँ। ए
ल कबरोको मिस्त्रीले यहाँ बेल्चालाई कर्नी बनाएर चलाउँदै हुनुहुन्छ।
के के छ बामा भेट्नु
ऊ त्यता ऊ पारी ऊ गेडाको त्यो छेउछेउबाट अलिक डुलाउँदै ल्याउने। माथि माथि नहाल न भइसक्यो।
ल करिब करिब हामी चाहिँ अन्तिम चरणमा आइसकेका छौँ।
यो त माथि सिद्धियो भने अब अग्लो हुन्छ फेरि।
खै तलतिर बाँकी छ।
छोरा छोरा
साह्रै मेहनत गरेर हाम्रा युवाहरू लागिराख्नु भएको छ।
ए उनी गेडाबाट यता हाल्ने हो कि? धेरै नफाल्के तल।
ल फाइनल टच दिँदै हुनुहुन्छ हाम्रो हेड मिस्त्री प्रेम रोका दाईले।
क वर्गको हुनुहुन्छ फेरि
यदि कसैलाई चाहियो भए
अङ्कल? क वर्गको कि अ वर्गको अङ्कल तपाईँ?
खबर गर्नु होला।
बाटो छैन, बाटो छैन, बाटो नै है।
त्यो कसको थियो?
ल सम्पूर्ण बुद्धनगर टोल विकास संस्थाका पदाधिकारीहरू, सल्लाहकारजीहरू, स्थानीयवासीहरूको कडा मेहनतले आज चाहिँ एउटा काम सम्पन्न भएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। ल भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। आजलाई चाहिँ यति नै, फेरि यस्तै रमाइलो भिडियोमा भेट्ने बाचा सहित।
जाऊ जाऊ। 10,000 पैसा यहाँ कसले हेर्नुपर्छ?